हेलो सम्पूर्णमा नमस्कार। अहिले चाहिँ म इटहरी 4 हाम्रो इङ्ग्लिस बोर्डिङ स्कुलमा हामी आइसकेका छौँ। सम्पूर्ण यस स्कुललाई हामी धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ।
यो हाम्रो इङ्ग्लिस बोर्डिङ स्कुलले गरेको सहयोग हो। एउटा व्यक्तिले यत्रो ठुलो जिम्मेवारी लिएर आउँदाखेरि हामी संस्थामा रहेका, संस्थामा चाहिँ आबद्ध रहेका व्यक्तिहरूले सहयोग किन नगर्ने? हामी सबैले सहयोग गर्दा एकले थुकी सुकी, धेरैले थुकी नदी भन्ने उखान छ। यसै उखानलाई पनि चरितार्थ गर्नको लागि हामी सबैले होस्टेमा हैँसी थपिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अघि नै मैले केही स्टाफलाई फोन गरेको छु, मसँग छ किनिसकेको छु भन्नुभएको छ। मैले पनि किनेको छु, मसँग पनि चारवटा प्रति घरमा छन्, एक प्रति मसँगै छ, मेरो टेबलमा राखेको छु र पनि फेरि पनि म किन्दैछु। यो चाहिँ हाम्रो बोर्डिङको एउटा चाहिँ नातोले मैले लिँदैछु। योभन्दा अगाडि मेरो पर्सनल नातोले लिएको थिएँ। आज चाहिँ हाम्रो इङ्ग्लिस बोर्डिङ स्कुलसँग अट्याच भएको हुनाले हाम्रो इङ्ग्लिस बोर्डिङ स्कुलले सहयोग गर्नुपर्छ, तसर्थ मैले अर्को प्रति पनि म लिँदैछु। यहाँ सम्पूर्णलाई जानकारी गराएँ। फेरि आजको यस कार्यक्रममा थोरै आफ्ना भनाइहरू राखिदिन हुनको लागि हाम्रो आजको मुख्य आकर्षक उहाँ व्यक्तित्वलाई हार्दिक अनुरोध गर्दछु।
ल भाइ बहिनीहरू, हाम्रो स्कुलको सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। टाढा बसेका भाइ बहिनीहरू शान्त भएर, यता बसेका भाइ बहिनीहरू पनि एकछिन मुखलाई चाहिँ यस्तो गरेर चुप्पो राख्ने है। मुखलाई यता हेर, यो मुख छ नि, मुखलाई चाहिँ यस्तो गरेर चुप्पो गरेर राख्नु होला। र मैले भनेको कुरा यहाँ कानले यहाँबाट सुन्नु होला, अनि कानले सुनेको कुरालाई चाहिँ यहाँ यो यहाँभित्र राख्नु होला। फेरि एउटा कानले सुनेर अर्को कानबाट नजाओस्। ल अब म भन्छु, म केही कुराहरू भन्छु, धेरै कुरा भन्दिनँ। भाइ बहिनीहरूलाई काम लाग्ने कुरा भन्छु, एकदम काम लाग्ने कुरा। भाइ बहिनीहरूले मेरो नाम थाहा पाइसक्यो होला, म महाबिर पुन हो। मेरो नाम सरले पनि भनिसक्नुभयो। म अघि यहाँ आउँदाखेरि यहाँ धेरै यहाँ बसेको भाइ बहिनीहरूले पनि मेरो नाम सोध्नु भएको थियो, मैले भनेको थिएँ। महाबिर पुन मेरो नाम, मेरो घर म्याग्दी जिल्ला। म्याग्दी जिल्ला भनेको एकदम हिमाली जिल्ला हो, हिमालै हिमाल छ यहाँ, यो इटहरी जस्तो छैन। ल थपडी पनि नबजाउने है, हल्ला हुन्छ। समाज सेवा गरेर मेरो आफ्नो जिन्दगी बिताएको छु। 32 वर्ष भयो समाज सेवा गरेको मात्रै पनि, समाज सेवा गरेको 32 वर्ष भयो। अब कति बाँच्छु, बाँचुन्जेलसम्म म समाज सेवा गर्छु। र समाज सेवा गर्नुभन्दा अगाडि म अमेरिकामा पढ्थेँ। अमेरिकामा धेरै वर्ष पढेर नेपाल आएर अनि समाज सेवामा लागेको हो। समाज सेवा गर्दाखेरि मैले साइन्सलाई प्रयोग गर्छु। सुन यहाँ, समाज सेवा गर्दाखेरि मैले साइन्स र टेक्नोलोजीलाई प्रयोग गर्छु। साइन्स र टेक्नोलोजीलाई प्रयोग गरेर कसरी समाज सेवा हुन्छ त्यो कुरा म आज भाइ बहिनीहरूलाई सिकाउँछु र तिमीहरूले पनि भोलि भविष्यमा त्यस्तै त्यस्तै तरिकाले समाज सेवा गर्न पनि सकिन्छ। साइन्स भनेको किताबमा पढेको कुरा भयो। किताबमा पढेको साइन्सलाई प्र्याक्टिकल गरेर, किताबमा पढेको साइन्सलाई प्र्याक्टिकल गरेर त्यसबाट कुनै चिजको आविष्कार गरेर, इनोभेसन गरेर अनि त्यो काम लाग्ने चिज बनाउने, त्यो हो साइन्सलाई प्रयोग गरेर समाज सेवा गर्ने तरिका। भाइ बहिनीहरूले अहिले स्कुलमा राम्रोसँग पढ्दै जाऊ, राम्रोसँग पढ्दै जाऊ र पढ्दै जाँदाखेरि भोलि पर्सि चाहिँ किताबमा पढेको साइन्सलाई प्र्याक्टिकल गरेर कुनै चिज बनाउन सकिन्छ र बनाएर राम्रो काम लाग्ने चिज बन्छ। यसरी मैले साइन्स र टेक्नोलोजीलाई प्रयोग गरेर समाज सेवा गरेको छु। अनि त्यसको लागि भाइ बहिनीहरूको लागि नै भनेर, विद्यार्थीहरूको लागि नै, तिमीहरू जस्तो विद्यार्थीहरूको लागि नै भनेर मैले राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेको छ। राष्ट्रिय आविष्कार केन्द्र भन्ने संस्था भाइ बहिनीहरूकै लागि खोलेको हो। भाइ बहिनीहरूले स्कुलमा पढ्दै गएर नयाँ नयाँ कुराहरूको पढ्दै गएर भोलि पर्सि चाहिँ कुनै नयाँ कुराको आविष्कार गर्न मन लाग्यो, कुनै कुराको रिसर्च गर्न मन लाग्यो, इनोभेसन गर्न मन लाग्यो, अनुसन्धान गर्न मन लाग्यो भने राष्ट्रिय आविष्कार केन्द्रले भाइ बहिनीहरूलाई एकदमैसँग मद्दत गर्छ। त्यसकारणले भाइ बहिनीहरूले राष्ट्रिय आविष्कार केन्द्रको नाम पनि सम्झनु। अहिले आज राष्ट्रिय आविष्कार केन्द्र आज नै आउनुपर्छ भन्ने छैन, भोलि पर्सि 2-4 वर्षपछि 5-7 वर्षपछि आए पनि हुन्छ। कुनै नयाँ आइडिया लिएर आउनुपर्छ। ल, धुलोले त मार्यो। ल, अब अहिले म एउटा किताब बेच्दै हिँडेको छु र त्यो किताब मेरो हातमा छ। अहिले यो किताब बेच्दै हिँडेको छु, यो किताब मेरो हातमा छ र यो मेरो फोटो छ, मैले लेखेको किताब हो र मेरो अटोबायोग्राफी हो, मेरो अटोबायोग्राफी हो। यो किताब बेच्दै हिँडेको छु। यो किताब बेचेर धेरै पैसा जम्मा गरेको छु। यो किताब बेचेर झन्डै 10 करोड रुपियाँ जति जम्मा गरेको छु यो किताब बेचेर। अब अझै 40वटा जिल्लामा घुमेको छ। अब सबै जिल्लामा घुम्दाखेरि झन्डै झन्डै 20 करोड रुपियाँ जति जम्मा हुन्छ होला। र यति धेरै पैसा जम्मा गरेर के गर्ने त्यो कुरा सुन राम्रोसँग। यति धेरै पैसा जम्मा गरेर समाज सेवा गर्ने, सोसियल वर्क गर्ने। सोसियल वर्कमा कसको सेवा गर्ने भन्दाखेरि किसानहरूको सेवा गर्ने, किसानहरूको सेवा गर्ने। अब किसानहरू नेपालमा सबैभन्दा बढी मान्छे चाहिँ जनसङ्ख्या किसानको छ, 80% भन्दा बढी जनसङ्ख्या किसानको छ। अनि नेपालको किसानहरू सानो किसानहरू हुन्, उनीहरूले धान उब्जाउँछन्, मकै उब्जाउँछन्, तरकारी उब्जाउँछन्, हैन, विभिन्न किसिमका खानेकुराहरू उब्जाउँछन्। र त्यो किसानहरूलाई खेती गर्नको लागि दुःख छ र किसानहरूलाई खेती गर्नको लागि चाहिने औजारहरू बनाउने, मसिनहरू बनाउने, सानो मसिनहरू र जस्तो खन्ने धान रोप्ने मसिन बनाउने, मकै रोप्ने मसिन बनाउने, आलु रोप्ने मसिन, तरकारी रोप्ने मसिन बनाउने, अनि विभिन्न चिजको रोप्ने मसिनहरू बनाउने, जोत्ने मसिन बनाउने, अनि गोडमेल गर्नुपर्छ, गोडमेल गर्ने मसिन बनाउने र काट्ने मसिन, झार्ने मसिन जस्ता मसिनहरू बनाएर किसानहरूलाई सस्तोमा, सकेसम्म सस्तोमा अनि राम्रो बलियो औजार किसानहरूलाई बनाइदिने भनेर यो किताब बेचेर पैसा जम्मा गरेको हो। र औजार बनाउनुलाई वीरगञ्जमा एउटा कारखाना पनि चलाइरहेको छ। वीरगञ्जको कारखाना मेरो आफ्नो प्राइभेट कारखाना होइन, वीरगञ्जको कारखाना नेपाल सरकारको कारखाना हो। तर सरकारले चलाउन सकेन, सरकारले चलाउन नसकेर बन्द गरेको कारखाना, धेरै पुरानो कारखाना, 30 वर्षसम्म बन्द भएको कारखानालाई यो किताब बेचेर आएको पैसाले मर्मत गरिसक्यो अनि नयाँ नयाँ मसिनहरू पनि थपेको छ र अब औजारहरू बनाउँछ। औजारहरू बनाएर किसानहरूलाई उपलब्ध गराउँछ। राम्रो सकेसम्म राम्रो औजार बनाउँदैछौँ र औजार राम्रो भयो भने किसानहरूलाई खेती गर्न सजिलो हुन्छ। त्यस कारणले यो किताब किसानहरूको सेवा गर्नको लागि, समाज सेवाको लागि यो किताब बेचेर पैसा जम्मा गरेको हो। यो किताब बेचेर पैसा जम्मा गरेर मैले घर बनाउने, मैले गाडी किन्ने भनेर यो किताब बेचेर पैसा जम्मा गरेको होइन।
र आज किताब बेच्दै हिँडेको पनि 359 दिन भयो। 359 दिनमा यहाँसम्म आएको छु। ल अब यो किताबभित्र के लेखेको छ त्यो कुरा सुन। यो किताबभित्र मेरो अटोबायोग्राफी लेखेको छ, मेरो बाल्यकालको कुरा लेखेको छु मैले। हामीले बाल्यकालमा कसरी पढ्थ्यौँ, तिमीहरूले पनि बाल्यकालमा पढ्दैछौ। तिमीहरूको बाल्यकाल र हाम्रो बाल्यकाल मिल्दैन, एकदम फरक छ, रमाइलो छ हाम्रो बाल्यकाल। अनि मैले पढेको कहाँ कहाँ गएर कसरी पढेँ त्यो कुराहरू पनि लेखेको छु। तिमीहरूको पाला जस्तो हाम्रो पालामा पढ्नलाई सजिलो थिएन, एकदम टाढा टाढा गएर पढ्नु पर्थ्यो, किनभने स्कुल भनेको जहाँसुकै स्कुल थिएन। मैले कसरी पढेँ त्यो कुराहरू लेखेको छु। अनि म अमेरिका गएको कुराहरू पनि लेखेको छु। अमेरिकाबाट फर्केर गाउँ गाउँमा डुलेर अनि समाज सेवा गरेको कुराहरू लेखेको छु। र यो कथाको किताब मैले भाइ बहिनीहरू जस्तो विद्यार्थीहरूको लागि लेखेको हो। सुन यहाँ, यो किताब तिमीहरू जस्तो विद्यार्थीहरूको लागि लेखेको हो। मैले यो किताब ठुलो धेरै पढे लेखेको मान्छेको लागि लेखेको होइन। विद्यार्थीहरूले यो किताब पढेर यसबाट केही कुराहरू सिक्नको लागि, यो किताब पढेर केही कुराहरू प्रेरणा लिनको लागि मैले विद्यार्थीहरूले बुझ्ने भाषामा, सरल भाषामा लेखेको छु। नेपाली अक्षर पढ्न जान्नेले राम्रोसँग बुझ्छ। त्यसैले यो किताब विद्यार्थीहरूले हाम्रो लागि लेखेको हो भनेर बुझ्नु र किताब पढ्नको लागि कुनै न कुनै समयमा किताब पढ्नु। विद्यालयमा सर म्याडमहरूले पनि आफैले यो किताब पढेर विद्यार्थीहरूलाई यसमा भएका छोटा साना साना कथाहरू बेला बेलामा चाहिँ विद्यार्थीहरूलाई सुनाइदिनु होला। अनि विद्यार्थी भाइ बहिनीहरूले किताब किन्न चाहनेले आज पैसा ल्याएकोले आज किन्नु होला, आज पैसा नल्याएकोले बेलुका घरमा गएर पनि भन्नुहोला। किनभने भाइ बहिनीहरूको बाबुआमाले कतिले त यो किताब किनिसकेको छ होला, कतिको घरमा यो किताब होला बाबुआमाले किनेको, उहाँ रहेछ। अनि त्यो किताब पढ्नु, बाबुआमाले किनेको किताब, अथवा नकिनेकोले किन्न चाहनेले बाबुआमालाई सोध्नु एकपटक, महाबिर पुन सरको किताब आएको छ भनेर सोध्नु। तिमीहरूको बाबुआमाले कतिले मलाई चिनेको पनि हुनसक्छ, मलाई चिनेर बाबुआमाले पैसा दिनुभयो भने यहाँ स्कुलमा सर म्याडमहरूलाई नाम लेखाउनु। अनि सर म्याडमहरूले पनि किताब किन्न चाहने विद्यार्थीहरूको नाम सङ्कलन गरेर हामीसँग सम्पर्क गर्नुहोला, किनभने हामी यहीँ इटहरीमै हुन्छौँ। भोलि पर्सि 2-4 दिन अझै इटहरीमा हुन्छौँ, त्यसकारणले किताब पाउँछ। यो किताब बजारमा पुस्तक पसलमा छैन, त्यसैले सरहरूलाई नै नाम लेखाउनु पर्छ बाबुआमालाई सोधेर। र विद्यार्थीहरूको लागि यो किताबको मूल्य 700 रुपियाँ छ, अरूको लागि 750 रुपियाँ हो। अब अन्तमा एउटा कुरा भन्न चाहन्छु, भाइ बहिनीहरूलाई मैले गरेको कामको, समाजसेवाको काम, जस्तो अघि मैले भने राष्ट्रिय आविष्कार केन्द्र खोलेको कुराहरू, राष्ट्रिय आविष्कार केन्द्र खोलेर चलाएको कुराहरू भने कस्तो छ त राष्ट्रिय आविष्कार केन्द्र भनेर त्यसको भिडियोहरू हेर्नु मन लाग्यो भने भिडियो हेर्न पाइन्छ, म अहिले बताउँछु। अनि राष्ट्रिय आविष्कार केन्द्रमा कस्तो कस्तो किसिमको के अरे अनुसन्धान रिसर्चहरू हुँदो रहेछ त्यो पनि हेर्न पाइन्छ। यो वीरगञ्जको कृषि औजार कारखाना कस्तो छ, कसरी चलाइरहेको छ भनेर वीरगञ्जको कृषि औजार कारखानाको भिडियो हेर्नु पनि पाइन्छ।
अनि मैले गाउँ गाउँमा बसेर समाज सेवा गरेका भिडियोहरू पनि पाइन्छ। युट्युबमा गएर हेर्ने, कहाँ गएर हेर्ने? युट्युबमा गएर हेर्न आउँछ कि आउँदैन? आउँछ। युट्युबमा गएर महाबिर पुन भनेर सर्च गरेर आज बेलुका नै हेर, आज बेलुका गएर घरमा जाने बित्तिकै हेर्नु, मैले गरेको कामहरूको भिडियोहरू युट्युबमा देखिन्छ। अनि देखेपछि बल्ल विश्वास हुन्छ। ल यति हो आजको कुरा।
ल यस हाम्रो इङ्ग्लिस बोर्डिङ स्कुलका सम्पूर्ण इन्टायर टिमलाई हामी धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ, किनभने हाम्रो डाक्टर वैज्ञानिक महाबिर पुनको अभियानलाई सपोर्ट गर्न वीरगन्जमा रहेको कृषि औजार कारखानालाई सञ्चालनमा ल्याउनको लागि यस स्कुलले पनि धेरै सहयोग गरेको छ। त्यो सहयोग गरेको भएर यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो इटहरी स्वतन्त्र नागरिक समाजका टिम र हामी विभिन्न सहयोगी मनहरूले सहयोग गरेको सम्पूर्ण यस स्कुललाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ भन्दै अब किताब किनबेच कार्यक्रम रहेको छ र कति सहयोग भयो भन्ने कुराहरू म त्यो तपाईँहरूलाई बताउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
प्रसाद काफ्ले सर, सरोज म्यामले रिसिभ गर्नु। ल सिस्टर।
ल यस हाम्रो इङ्ग्लिस बोर्डिङका सम्पूर्ण म्यामलाई, टिमलाई चाहिँ टिचर्सहरू, विद्यार्थी, स्टुडेन्टहरू सबैलाई हामी चाहिँ धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। हाम्रो अभियानलाई सहयोग गरिदिनु भयो, साथ दिनुभयो, वीरगन्जमा रहेको कृषि औजार कारखानालाई सञ्चालनमा ल्याउनका लागि सहयोग गर्नुभएकोमा धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ यस स्कुल हाम्रो इङ्ग्लिस बोर्डिङ स्कुलका सम्पूर्ण टिमलाई भन्दै आज म तपाईँहरूमा छुटिन चाहन्छु। जय नेपाल, जय हाम्रो इङ्ग्लिस बोर्डिङ स्कुल, जय महाबिर पुन।